हेलो गाइजहरू, सम्पूर्णमा नमस्कार। समाजसेवी बुद्धिजीवी स्वर्गीय खडक सिं बुढामगरज्यूको आज हामी शोक सभामा आएका छौँ। गाइजहरू, मेरो कमल बिएम भ्लग सर्च गरेर सम्पूर्ण कन्टेन्टहरू हेर्नुहोला। माननीयज्यूहरूले के के भाषण गर्नुभयो यस शोक सभामा।
त्यो राख्नुभयो, तपाईँ कम्प्युटर राख्नुभयो, तपाईँको 200 वर्ष पछिको 500 वर्ष पछिको मान्छेले पनि के रहेछ खोज्छ, अनुसन्धान गर्दा यहाँकै मान्छे कोही राम्रो बन्ला नि। उहाँकै छोरा अहिले हामी त यहाँकै मानवाधिकारको कुरा गर्छौँ, उहाँ नेपालभरिको मानवाधिकारको रक्षा गर्न नेपालको उहाँ पूर्वाञ्चलको कोशी प्रदेशको नै प्रमुख हुन्छ कार्यालय। उहाँको छोरा नाति स्टडी गर्ला नि, अरू गर्ला नि। यहाँको मान्छेले मुलुकको नेतृत्व गर्न पर्दैन भन्ने के छ, छुट्टै कसैलाई लेखे आउँदैन। त्यही कारणले त्यो गर्नका निम्ति त्यस्ता ती चिजहरू पनि उहाँहरूको जे जे सम्झना छ, जे जे उहाँहरूले गर्नुभएको छ, जे जे उहाँका साथीभाइसँग अनुभव छ, उहाँको श्रीमतीसँग राम्रो बोल्नु, त्यही भाषामा लेख्ने कला नहोला, उहाँसँग अनुभव होला नि, उहाँले अन्तर्वार्ता लिनु होला के होला, त्यो कुरा मिलाएर सम्पादन अहिले गरिदिइहाल्छ नि। अरू मान्छेहरूको कुरा लिएर यो राम्रो स्मारिका शालिग बाटोको नामको नामाको कुरा मेरो विरोध छैन, त्यो बनाउने कुरामा अघि भनिसकेँ, त्यो हामी गरौँ, तर त्यो बाटो चाहिँ साँच्चै बाटो बन्नु पऱ्यो। यहाँको स्वास्थ्य चौकी उहाँले सुरुवात गर्नुभयो, स्वास्थ्य चौकीलाई राम्ररी मान्छेको जीवन बाँच्ने गरी स्वास्थ्य कसरी विस्तार गर्ने, यहाँको विद्यालय उहाँले सुरु गर्नुभयो, विद्यालयबाट गुणस्तरीय शिक्षा कसरी लिने, गाउँपालिका अध्यक्ष बन्नु छ, मलाई मान्ने बन्नु छ, मैले आफ्नो वडा मात्रै बनाउनु छ, मलाई त्योभन्दा अरू कुरा थाहा छैन। त्यसो हुँदा त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने छ कि हामीलाई को बाटो प्राथमिकता दिने, दुई बाटा तिन बाटा बनाऊ, सबै बाटा नबनाऊ। सबै बाटा बनायो भने त्यसले हाम्रो जङ्गल सकिहाल्ने वाला छ। यहाँ चुरे सङ्ग्रह क्षेत्रमा लागेका साथी पनि हुनुहुन्छ, त्यो कुरा धेरै जानकार हुनुहुन्छ, तपाईँहरू धेरै मिहिनेत गर्नु जानकार नै हुनुहुन्छ। तपाईँहरू जीवनै जङ्गलसँग यो पहाडसँग बाँचेका तपाईँ धेरै हामीभन्दा धेरै जानकार हुनुहुन्छ। हामी त अलिअलि पढेर त्यो जानकारी गयौँ, तपाईँहरूले जीवनै जानकारी पाउनु भएको छ। त्यही कारणले यो कुरालाई पनि हामीले बचाउनु पर्ने छ। यो कुरासँग हामीले बचाउन सकेनौँ भने हामीले जतिसुकै गफ गरे पनि कैलाली कञ्चनको अहिले त राजधानी तल केन्द्रित गरेका छौँ, अनेक बनाएका छौँ, ठुल्ठुला गगनचुम्बी घर बनाउँदैछौँ, के हुने होला त्यो गगनचुम्बी त्यहाँभन्दा तलपट्टि कति घरहरू तल लखनऊदेखि पर पटनासम्म कति घर बनाएका छन्, पत्थरका माथि हालेर अब सबैतिर टिन छाइसक्यो होइन। अब टिनवाला यस्तो छ, यहाँका मान्छेहरूले तपाईँहरूले अभिभावकहरूले धेरै मान्छेले उहाँलाई धेरै पटक निर्वाचित गरे। त्यही कारण उहाँप्रति हामी जतिसुकै अघि साथीहरूले भने जतिसुकै कुरा गरे पनि हामी अपुरो हुन्छ, किनकि उहाँहरू जिन्दगी कमसेकम 12-15 वर्षदेखि समाजसेवामै लाग्नुभयो, 32-35 वर्षदेखि राजनीतिमै लाग्नुभयो। अब 43 सालदेखि अस्तिसम्म 81 पुसको 21 गतेसम्म त राजनीति जीवनमै लाग्नु। आयो ढुङ्गो आयो टपक्क बिल्लो आफ्नो कुरा भयो, नभए फेरि पनि लागिरहनुहुन्थ्यो। कति सरल हुनुहुन्थ्यो, आजकलको चुनाव कथा छ, यही हुन्छ। ठिकै छ।
भएको बेलामा हामीले दुईवटा सडकको लागि जुन बालुवागढाको र तपाईँको चाहिँ तालबन्दको सडकमा एउटा बहुवर्षीय ठेक्का नै आह्वान गर्नुभएको थियो। त्यति बेला हामीले उहाँलाई पनि धेरै ठुलो आग्रह गरेका थियौँ। छविलालजी यहाँको वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ सुरुवात गर्नुभयो, त्यसको लागि धन्यवाद छ। तर म आज सुन्दैछु यो फेरि यो चाहिँ बहुवर्षीय ठेक्काको 3 वर्षको सकिएपछि बजेट फेरि थप भएन अरे भन्ने पनि सुन्नमा आएको छ। म माननीय मुख्यमन्त्री के अरे पूर्व मुख्यमन्त्रीज्यू अहिलेको प्रदेश सभाको एउटा दलको नेता नै हुनुहुन्छ, उहाँलाई पनि म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु र यहाँले प्रतिपक्षमा भए पनि अहिलेको सरकारलाई घचघच्याउनु हुनेछ। तपाईँले नै अभियान सुरु गरेको हो यो, यसलाई पूर्णता पुर्याउनुपर्छ र यो 0 पोइन्ट तपाईँको चाहिँ के अरे बिर्खेत नपुगिन्जेलसम्म यसलाई रोक्न दिनु भएन, बिर्खेत पुग्नु पर्यो यो बाटोलाई। र त्यसपछि तपाईँले नै सुरु गर्नुभएको छ, तपाईँहरू र मुख्यमन्त्री त्रिलोचन भट्ट हुँदा नै सुरु गर्नुभएको छ यो तालबन्दको सडकको कुरा पनि। यसलाई पनि अब हामीले ल्याइसक्यौँ, ठुलो लगानी लागिसक्यो, यसलाई पनि जोडौँ। तर एकैचोटि दुइटा जोड्न सकिँदैन भने एउटा पहिला जोडौँ, त्यसपछि अर्कोलाई पनि जोडौँ, यो तरिकाले लागौँ। र यो उहाँको यो भयो भने के हुन्छ भने उहाँको सपना पनि पुरा हुने हो क्या। उहाँको पहिल्यैदेखिको जुन चिन्ता थियो यो मात्रै हामीले गर्न सक्यौँ भने पनि उहाँलाई सच्चा श्रद्धाञ्जली जस्तो हुन्छ जस्तो मलाई लाग्छ। यसमा हामी लागौँ। म प्रदेश सरकारलाई पनि अनुरोध गर्न चाहन्छु यस विषयमा माननीय मुख्यमन्त्रीज्यू कमलबहादुर शाहज्यूसँग पनि हाम्रो अघि उपाजीले भनिहाल्नुभयो, हामीले कुरा गरेका छौँ र माननीय पूर्व मुख्यमन्त्रीज्यू मार्फत पनि यसलाई एउटा उहाँकै क्षेत्र पनि हो, उहाँको चासो पनि छ यसमा, मलाई थाहा छ, उहाँले नै हिजो सुरुवात गरेको पनि हुनाले यसलाई पूर्णतामा पुर्याउनमा मान्य के अरे अब पूर्व मुख्यमन्त्रीज्यूले गर्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ। जहाँसम्म तपाईँको चाहिँ यो राजमार्गको नाम खडक मार्ग बनाउने भन्ने जहाँसम्म कुरा छ, यसको लागि गाउँपालिकाको तर्फबाट गर्नुपर्ने हामी सम्पूर्ण पहल गर्छौँ, त्यो गर्नु पनि पर्छ। किनभने यो इतिहास हो, भोलि पर्सि 10 वर्ष 20 वर्षपछि मान्छे बिर्सिँदै जान्छन्, तर कुनै एउटा देखिने चिनिने नाम भयो भने त्यो सधैँभरि स्मरणीय हुन्छ।
त्यो भएर उहाँलाई त्यो बाटोको नामाकरण उहाँबाट गर्दा कुनै त्यस्तो चाहिँ बनाउन गलत हुन्छ जस्तो मलाई लाग्दैन। यो गर्नुपर्छ। गाउँपालिकाको तर्फबाट हामीले निर्णय गरेर सिफारिस गर्नुपर्ने हो भने हामी सम्बन्धित ठाउँमा प्रदेशमा गर्नुपर्ने हो कि हामी सङ्घीय सरकारमा गर्नुपर्ने हो कि सडक विभागमा गर्नुपर्ने हो कि भौतिक पूर्वाधार मन्त्रालयमा गर्नुपर्ने हो कि हामी सम्पूर्ण सिफारिस गर्छौँ। त्यसको लागि प्रदेश सरकारको तर्फबाट अथवा प्रदेश सभाको तर्फबाट मान्यज्यूले पनि पहल गरिदिनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र जहाँसम्म शालिगको कुरा छ, शालिगको विषयमा मैले भने हामीले साहेब के अरे पूर्व हाम्रो यसभन्दा अगाडिका गाउँपालिका मोहन्याल गाउँपालिकाका अध्यक्षको पनि शालिग हामीले बनाएका छौँ। हुन त त्यो शालिग पारिवारिकै उसबाट बनेको हो, त्यसमा तैपनि उहाँ जस्तो मान्छेको चाहिँ शालिग बनाउने विषयमा मैले यहाँ पनि भन्न चाहन्छु, शालिग बनाउने खर्च गाउँपालिकाले बेहोर्छ। बेहोर्ने गरी आगामी वर्ष चाहिँ हामीले कहिले हुन्छ, अब यो साल हामी कति पाउँछौँ, नभयो भने पनि आगामी वर्षको बजेटमा हामीले कहाँ ठाउँ बनाउने, ठाउँ तपाईँहरूले छनौट गर्नुहोस्। उहाँको त अब यो धेरै टाइम लाग्न सक्दछ। त्यसो भएको हुनाले यति हो कि उहाँले हिजो देखेका सपना बाँकी रहेका काँधमा छ, हामी बाँचेकाहरूको काँधमा छ, त्यो काँध सकेसम्म उहाँकै बाटोमा हिँड्ने गरी हाम्रो।
त्यस भएका छौँ। उहाँहरूको भाइबन्धु अथवा उहाँको घर परिवारमा मोहन्याल बाबाले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्, उहाँको आत्माले स्वर्गमा बास पाउन्, चिरस्थायी शान्तिको कामना गर्दै आजको यस कार्यक्रमको समापन भएको यहीँ घोषणा गर्न चाहन्छु। हस्त, नमस्ते, नमस्ते, धन्यवाद।